तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
श्रद्धेय विनोद लामा अनि यस आले गाउँका श्रद्धेय
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्ग्रह लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ भने अहिले पनि गोरुबथान नम्बर 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी आलेमा छौँ।
जेबी गुरुङ, त्यस्तो प्रकारले आले
आले ग्राम पञ्चायत अन्तर्गत यो WBSRDF Alebung division भनेर लेखिएको छ।
यो कबीर मठको सम्पूर्ण हाम्रा गाउँवासी अनि विभिन्न शाखाबाट पाल्नुभएका पार्टीका पदाधिकारीगण, गाउँले सबै सबैलाई एकमुष्टमा यो विकासमूलक कार्यक्रममा हामी आयोजक समितिको तर्फबाट न्यानो अभिवादन अनि स्वागत टक्राउन चाहन्छौँ।
आले कबीर मठ लेखिएको छ, तर उत्तर कबीर मठ गोलाइ छेउदेखि यो अशोक गोलाइ भनेको छ। यो चाँप डाँडासम्म पुग्ने यो बाटोको यो शिलान्यास यो कार्यक्रम यसरी यो भइरहेको छ र यही बाटो अब बनिने भएको छ र यो बाटो भने अब चाँप डाँडा निस्केर
र विशेष आजको यो खुसीको माहौलमा हामी समक्ष गाउँका आले ग्राम पञ्चायतका विशेष गरी कबीर मठ वरिपरिका गाउँवासीले उहाँहरू खुसी भएर हाम्रा आमन्त्रित अतिथि महोदयहरूलाई स्वागत स्वरूप खदा अर्पण गर्ने उहाँहरूले निदो गरेकोले गर्दा म यस गाउँका चेलीबेटीहरूलाई हाम्रा उपस्थित प्रमुख अतिथि ताली बजाएर यहाँलाई स्वागत गरिदिने म हार्दिक अनुरोध टक्राउँदछु।
मिसिने गैरी गाउँसम्म पुग्छ। यो बाटो एक वर्षभित्र नत्र 9 महिनाभित्रमा बनिन्छ भनेर हामीले सुन्नमा आएका छौँ। आजका मुख्य अतिथि, विशिष्ट अतिथिहरू तपाईँहरूलाई हामीले यसरी यो लाइभ प्रसारणमा देखाइरहेका छौँ। हामी यस विशेष आजका मुख्य अतिथि 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापालाई यहाँ खदा लगाएर स्वागत जनाइरहेका छन्।
त्यसरी नै श्रद्धेय म्याम श्रीमती चाँदनी गुरुङ एई, उहाँलाई पनि हामी स्वागत स्वरूप खदा अर्पण गरी स्वागत गर्न चाहन्छौँ।
यहाँ यही चाँदनी गुरुङ अनि असुना प्रधान र यहाँ हामी देख्दैछौँ है।
त्यसरी नै क्रमैले Sushri Asbina Pradhan SAE West Bengal State Rural Development Agency साथै स्पेसल डिपार्टमेन्टमा हुनुहुन्छ।
तपाईँहरूलाई यो
त्यसरी नै हामी समक्ष उपस्थित पार्टीका उपाध्यक्ष ओमप्रकाश कार्की, उहाँलाई पनि हामी न्यानो अभिवादन सहित स्वागत गर्दछौँ।
यहाँ आले ग्राम पञ्चायतका प्रधान, उपप्रधान अनि सदस्यहरू पनि हामी यसरी देखाइरहेका छौँ र यसको यो
त्यसरी नै पञ्चायत समिति सदस्य कर्माध्यक्ष कुमार थापा, उहाँलाई पनि हामी न्यानो अभिवादन गर्दछौँ भने आले ग्राम पञ्चायतका प्रधान साहेबा बहिनी सुश्री हेलेन्ता बार्ला, त्यसरी नै उपप्रधान भाइ अजित राई, त्यसरी नै पञ्चायत सदस्य निता प्रधान, त्यसरी नै पञ्चायत सदस्य यसै संसदका बहिनी डोमिनिका लेप्चा, त्यसरी नै आले ग्राम पञ्चायतकै बुढी खोला संसदबाट पाल्नुभएका पञ्चायत सदस्य मिश्र तामाङ अनि बहिनी बिनु विश्व पञ्चायत सदस्य हुनुहुन्छ भने हामी समक्ष पार्टीबाट पाल्नुभएका विनोद लामाज्यू, त्यसरी नै युवा शक्तिका सभापति दीपक कार्की, त्यसरी नै पञ्चायत सदस्य श्रद्धेय दाई दीपक गुरुङ यहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ।
आज शिलान्यास कार्यक्रम
डिबी सर, हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जोनीका कार्यवाहक सभापति, उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ।
यसरी यो खदा कार्यक्रम भएको थियो। बाटो अब बनिन्छ भन्ने र यो तपाईँहरूलाई यसरी यो देखाइरहेका छौँ।
र हामी समक्ष पाल्नुभएका सदस्य जेबी गुरुङ जहाँ कहीँ हुनुहुन्छ उहाँलाई कृपया अघि आइदिने म अनुरोध गरी स्वागत जनाउन चाहन्छौँ उहाँहरूलाई। अनि भाइ शर्मा हाम्रो जोन टूबाट पाल्नुभएका भाइ हुनुहुन्छ र उहाँलाई।
मा उपस्थित हुनुभएको सबैलाई मेरो धेरै धेरै धन्यवाद। र आज जुन चाहिँ हाम्रो यो पथश्री आरडिएफको जुन चाहिँ हाम्रो यो आले कबीर मठदेखि लिएर जुन चाहिँ चाँप डाँडासम्म भन्ने कुरो छ, तर यहाँनिर साइनबोर्डमा देखेँ अशोक गोलाइ भन्ने लेखिएको रहेछ, सायद त्यो गल्ती भयो होला। तर जे हो त्यो 2.6 किलोमिटर भन्ने रहेछ। त्यसको उद्घाटन आज हाम्रो सम्माननीय एक्जिक्युटिभ सभासद रत्न थापाज्यूको बाहुलीबाट अनि सभासद पञ्चायत समिति सभापति श्री सूर्यमणि राईको बाहुलीबाट र समस्त जति पनि हाम्रो आले ग्राम पञ्चायतका प्रधान, उपप्रधान र भागोपमको जति पनि सदस्यगणहरू हुनुहुन्छ उहाँहरू हाम्रो उपस्थितिमा तपाईँहरू आइदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धेरै स्वागत। र जति पनि हाम्रो गाउँका इष्टमित्र छन्, जस्तै त्यो जुन चाहिँ यो बाटोले भेटेको बेनिफिसियरी कमिटीहरू छन्, जस्तै यो कबीर मठदेखि लिएर अशोक गोलाइ अथवा चापडाँडासम्म जति पनि हाम्रो यो बेनिफिसियरी कमिटीहरू छन् उहाँहरूलाई मुरी मुरी धन्यवाद र welcome गर्दै मेरो सानो विचारलाई यहीँ अन्त गर्दछु।